안녕하세요। सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु र मेरो यस ओडिसाको कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। यस्तै उपयोगी भिडियो प्रसङ्गको लागि चाहिँ हजुरहरूले च्यानल सब्सक्राइब गरिदिनु होला र साथीहरू समक्ष हजुरहरूले भिडियो सामग्री सेयर पनि गर्न सक्नुहुन्छ है। आज हामी छौँ इसिम नेक्वा 26 च्याप्टरमा रहेका छौँ, जहाँ हाम्रो हाङ्गुगे छुगा मुनुहा वा उम्सिक मुनुहा भन्ने छ है। कोरियाको बसोबास अथवा आवासको संस्कृति र खानाको संस्कृति सम्बन्धी है। कोरियामा कस्तो खाले ठाउँमा बस्छन् हो, त्यसै गरी अब अपार्टमेन्ट, त्यसै गरी कोरियनको परम्परागत घरहरू छ, हानोक भन्ने छ, त्यसमा बस्ने कुराहरू र त्यसै गरी खाना खाने बेलामा चाहिँ के कस्ता किसिमका शिष्टाचारहरू अवलम्बन गर्छन् र के किसिमको नियमहरू छ, शिष्टाचारहरू छ, मर्यादाहरू छ, त्यसको बारेमा चाहिँ हामीले यो च्याप्टरमा डिटेलमा हेर्नेछौँ है। र हाम्रो टपिक रहेको छ, हामी एक्जाम ओरिएन्टेड भएर गइरहेका छौँ, जहाँ हाम्रो रहेको छ ग्रामर पढ्छौँ हामी, थेवा पढ्छौँ, त्यसपछि हामी छङ्गो मुनुहा पढ्छौँ है मेनली। अनि हजुरहरूलाई कुनै ग्रामरको कुराहरू कन्फ्युजन रह्यो भने ग्रामरलाई अझ डिपली पढ्नको लागि चाहिँ हजुरहरूले यही च्यानलमा गएर च्याप्टर 25-26 है 25-26 भनी सर्च गरेर तपाईँहरूले ग्रामरलाई डिटेलमा हेर्न सक्नुहुन्छ है। र यो मिनिङको पनि मैले अब अलिकति समय मिल्यो भने 5-5 च्याप्टरको मिनिङहरू पनि हजुरहरूलाई मैले उपलब्ध गराइदिनेछु है त। ओके, अब हामी अगाडि बढ्छौँ है। यो सर हेर्नु होला हजुरहरूले है। यो यहाँनिर म थोरै आइडिया दिन्छु तपाईँहरूले हानोकमा सम्बन्धित कुराहरू है। यो मारु छ, फाङबादक, त्यसै गरी ओन्दोल, यी दुई चार कुराहरू, मादाङ, थाम है, थेमुन, यी कुराहरू, छिबुङ, यो जस्ता कुराहरू, प्लस यतातिरको अपार्टमेन्टको कुराहरू चाहिँ तपाईँ राम्रोसँग पढ्नु होला। कहिलेकाहीँ नयङ ख्वाङ्गे इन्डन गसल खोरुसुप्स्यो सम्बन्धित कुरा छान्नुहोस् भन्दाखेरि चाहिँ जस्तो अब खसिल फरान्दा ह्याङग्वान दियो, त्यसपछि अप्सनमा चाहिँ आफाथु, अनि त्यसै हानोक, छिप, यस्ता कुराहरू दुई तिनवटा राख्यो भने चाहिँ त्यतिखेर हामीलाई कन्फ्युजन हुन्छ। मजाले पढ्नु होला है। र म तपाईँहरूलाई मुनपप ईमा लिएर गएँ है त। ल, यहाँनिर चाहिँ हाम्रो मुनपप इ इल है, मुनपप इल बेस्टी प्लस अदो आदो एदो हेदो है, अदो आदो एदो हेदो, अनि के त थैदा भन्ने छ, ए पनि हुनु भन्ने ग्रामर रहेको छ है। कुनै पनि काम गर्नलाई अनुमति दिँदा अथवा अनुमति लिँदाखेरि चाहिँ हामीले प्रयोग गर्ने हो आदो अदो थैदानन्। थोङसा हेयुङसाए पुच्छ अत्तन हेङैना साङथेरुल हयुङहामल नाथानेन्दा है। यहाँ भनेको के त अदो आदो एदो थैदा चाहिँ भवमा त्यसै गरी एडजेक्टिभमा जोडिएर टाँसिएर कुनै काम अथवा अवस्था चाहिँ अनुमति दिने हो, अनुमति दिएको कुरालाई चाहिँ जनाउँछ, लिएको कुरालाई पनि जनाउँछ। हयङ फाक्ता अनुमति लिनु, हयङ आदो अनुमति दिनु है। ल, अनि अब तपाईँहरूलाई म सर्टली भनिदिन्छु, जहाँ आयो लगाउनुहुन्छ त्यहाँ आदो थोइदा लगाउनु होला, जहाँ अयो लगाउनुहुन्थ्यो त्यहाँ अदो थोइदा, त्यसपछि जहाँ हेयो लगाउनुहुन्थ्यो त्यहाँ हेदो थोइदा, र जहाँ तपाईँले के त ययो लगाउनुहुन्थ्यो त्यहाँ के त यदो थोइदा भनेर प्रयोग गर्नु होला है। त्यहाँ खादामा खादो थोइदा गए पनि हुनु, त्यसै गरी मक्तामा मगदो थोइदा खाए पनि हुनु, उन्दोङ हादामा के त उन्दोङ हेदो थोइदा व्यायाम गरे पनि हुनु अथवा एक्सर्साइज गरे पनि हुनु, खेल खेले पनि हुनु है। या एक्जाम्पल हेरौँ हामी, ए पानुल मगद थयो भनेर अनुमति लिएको छ यहाँ है, यो रोटी खाए पनि हुन्छ भनेर सोधेको छ। गाले भन्छ फाङ बाबागे आन्जाया दयो भनेको के त कोठाको भुइँमा बसे पनि हुन्छ, होइन बस्नै पर्छ भनेर भन्यो है। कोठाको भुइँमा बस्नै पर्छ भनेर भन्दाखेरि चाहिँ आनियो अह सोफा आन्जादो थयो के त होइन सोफामा बसे पनि हुन्छ भनेर अनुमति दिएको है। र यहाँ नामेन के गर्ने, छुमेन के गर्ने, थाप्ता फामेन के गर्ने, यो ट्याक्कै यहाँ लिएर राख्नु होला है। म तपाईँलाई अगाडि बढाएँ, यो सरस्वती हेर्नु होला है, त्यो सल्भ गर्नु होला है। अब हामी जाउँ थेवा इलमा है। थियान र ख्वाजाङ बीचको कुराकानी छ है। अनि थियानले भन्नुहुन्छ छेबी छङमाल एपुने हो भनेको के त घर एकदमै सुन्दर रहेछ। घर कस्तो रहेछ त एकदमै सुन्दर रहेछ। अनि त्यसै गरी छेप खुग्याङ चोम हेदो थयो भनेको के त घरको अवलोकन यसो गरे पनि हुन्छ भनेर अनुमति दिएको है। घरको अवलोकन यसो गरे पनि हुन्छ भनेर के गरेको त अनुमति लिएको है, अनुमति लिएको हो। अनि त्यसै गरी यहाँनिर हाम्रो ख्वाजाङले भन्नुहुन्छ खुरम्यो अफकोर्स अवश्य पनि है, उसलाई अनुमति दिएको है त। खुरम अफकोर्स अवश्य पनि छनछनी खोग्यासेयो बिस्तारै अवलोकन गर्नुहोस् है, छनछनी खोग्यासेयो बिस्तारै अवलोकन गर्नुहोस्। अनि थियानले भन्नुहुन्छ ख्वाजाङनिमुन ओए हानोगेस सारायो भनेको के त ख्वाजाङनिम किन हानोकमा बस्नुहुन्छ भनेर भन्दाखेरि छाङनेन यरुमकाजिनन आफाथुएस सारासयो है, गत वर्ष हिउँद्यामसम्म हो, गत वर्ष हिउँद्यामसम्म अपार्टमेन्टमा बसेको थिएँ अथवा बसे है। खुरन्दे नमु थापथापेस यी छिबो इसाहेसयो भनेको के त तर एकदमै अथवा ज्यादै उकुस मुकुस भएर त्यहाँ बस्नलाई असहज भएर है, उकुस मुकुस भएर यो घरतिर बसाई सरे। अनि मादाङ्गी नलको नामुगा मानास माउमेथो रसयो भनेको के त आँगन पनि फराकिलो है, आँगन फराकिलो र के त रुख धेरै भएर मन पर्यो कहाँ बस्नलाई, हानोकमा बस्नलाई है। पानी छ? छ है। ट्याक्कै सर बाहिर गएको बेला आउनुभयो। तपाईँ कति बजेतिर हो खास भोलि 10 बजेतिर आउनुहुन्न? कति बजेतिर पाउनुहुन्छ? आज ट्याक्कै त्यो दिने सर के हाम्रो के अरे सिमरा जानुभएको छ, त्यही भएर ट्याक्कै सर एक घन्टा जति लगभग भोलि यति बेला आउनु अथवा म आफै मागेर भए राखिदिन्छु है। ठिक छ। सन्डे हामीले रेडी गरेको थियौँ। ए आइसक्नु सर, उहाँलाई पानीको के छ ल है। अनि त्यसपछि थियानले भन्नुहुन्छ, थोरै डिस्टर्ब भयो है, सरी भन्छ, त्यो फेरि काटेर भिडियो एडिट गर्दा ज्या हुन्छ है। मैले हजुरहरूलाई सबै कुरा सुनाएँ, अन्यथा नलिनु होला है त। अनि मन पर्यो, के मन पर्यो त हाम्रो यो हानोक मन पर्यो भन्ने कुरा गर्नुभयो। अनि थियानले भन्नुहुन्छ हानोकुन मादाङ्गी सस छाम छन्नेयो भनेको के त हानोक चाहिँ आँगन भएर हो, आँगन भएर एकदमै राम्रो रहेछ। ठिक छ, एकदमै राम्रो रहेछ, ज्यादै राम्रो रहेछ भन्ने कुरा भयो है। अनि मादाङ्गे नागाबादो थयो भनेको के त आँगनमा गए पनि गई हेरे पनि हुन्छ है, आँगनमा गए पनि हुन्छ अथवा आँगनमा गई हेरे पनि हुन्छ भनेर भन्दाखेरि खुरम्यो स्योर ओके अफकोर्स है, अवश्य पनि। नाल्सीका छौनेका उरी मादाङ्गेछ छारुल मासयो भनेको के त मौसम राम्रो भएकोले हाम्रो आँगनमा है, हाम्रो आँगनमा के गरौँ, हाम्रै आँगनमा चिया पिउँ भनेर भन्नुहुन्छ है। ल okay, let's have tea in the yard भन्नुभयो। अब हजुरहरूलाई मैले लिस्टिङबाट पनि सुनाइदिन्छु है, लिस्टिङबाट पनि सुनाइदिन्छु, एकदमै ध्यान दिएर सुन्नु होला है त। ल अनि बाँकी चाहिँ तपाईँहरूले प्र्याक्टिस चाहिँ धेरै आफूले नै गर्नुपर्ने हुन्छ है। F 13
Bluetooth mode.
26।
집이 정말 예쁘네요.
ल छिबी छङमा लेपुने यो घर एकदमै के रहेछ, सुन्दर रहेछ।
집 구경 좀 해도 돼요?
घरको अवलोकन अलिकति गरे हुन्छ अथवा यसो गर्दा हुन्छ, घरको अवलोकन गर्न मिल्छ भनेर पर्मिसन लिएको है।
그럼요. 천천히 구경하세요.
खुरम्यो अवश्य पनि छनछनी खोज्न बिस्तारै अवलोकन गर्नुहोस् है। अनि त्यसपछि
과장님은 왜 한옥에서 살아요?
ख्वाजाङनिम किन हानोकमा बस्नुहुन्छ?
작년 여름까지는 아파트에서 살았어요. 그런데
गत वर्ष है गर्मीयामसम्म अपार्टमेन्टमा बसेको थिएँ
너무 답답해서 이 집으로 이사했어요.
है, तर एकदमै उकुसमुकुस भएर है, एकदमै उकुसमुकुस भएर यो घरतिर बसाइ सरेको हुँ। हानोकतिर
마당이 넓고 나무가 많아서 마음에 들었어요.
आँगन हो, आँगन फराकिलो र रुख धेरै भएर मन पर्यो यतातिर आएर बस्नलाई।
한옥은 마당이 있어서 참 좋네요.
हानोक चाहिँ आँगन भएर हो, आँगन भएर एकदमै राम्रो रहेछ, ज्यादै राम्रो रहेछ।
마당에 나가봐도 돼요?
आँगनमा गई हेरे पनि हुन्छ।
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
अवश्य पनि अर्को मौसम राम्रो भएकोले हाम्रै आँगनमा के गरौँ, चिया पिउँ भनेर प्रस्ताव राख्नुहुन्छ हाम्रो ख्वाजाङनिमले है। ख्वाजाङनिम भनेको एउटा डिपार्टको लिडर हो है त, ल म्यानेजर टाइपको भन्दा पनि भयो है। ल ओके, अब म तपाईँहरूलाई मुनपप ईतिर लिएर गएँ है। यो फाछिम प्लस ठोल फाछिम प्लस भगवान भन्ने चाहिँ तपाईँले हेर्नु होला है। र यो चाहिँ के त यो यसलाई फापसाङ भनेर भन्छ है, खाना खाने टेबल हो। अब यसमा चाहिँ टक्कसँग अब के के हो खानेकुराहरूको सबै नामहरू मजाले जान्नु होला है त। अनि एउटा कुरा भन्दै मैले, जन्मदिनमा के खाने हो कण्ठै पार्ने, छमल्दे बरुमा के खाने हो कण्ठै पार्ने, थोङ्जेमा के खाने हो कण्ठै पार्ने, थोङनाममा के खाने हो कण्ठै पार्ने, धेरै के छ एक एकवटा छ, त्यो कुरा ट्याक्क यो बराबर यो, यो बराबर यो कण्ठै पार्ने है। ल ओके, अब हामी अगाडि बढ्छौँ। जस्तो यहाँनिर छ हाम्रो नेनुन्दे भन्ने ग्रामर छ, यहाँ सम्झिनुहोस् तर डर भयो तर अथवा यता पनि भनेर हामीले सम्झिने है। थेजो भनेको के हो त कम्पेरिजन हो, यता पनि है, यता पनि भन्ने अर्थ दिन्छ। यो प है, यो मेरो यता पनि भन्ने अर्थ दिन्छ है। जस्तै हेरौँ, नुन्दे नेनुन्दैनन् थङ्सा हेङसाय फुच्छ आफै नेयङवा थेजोदैनन् साङहाङिना खेलवागा थुइए नेयङहरू इयजिमल नाछानिन्दा है। यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने अब यसले धेरै अर्थ दिन्छ, यता पनि भन्ने अर्थ दिन्छ, एकले भन्ने पनि अर्थ दिन्छ, त्यसै गरी के त यसले सेन्टेन्स एन्डिङ पनि गराउँछ, दाखेरि ने बेला भन्ने पनि अर्थ दिन्छ है। तर डिटेलमा पढ्न चाहनु भएन 26 च्याप्टरमा गएर हेर्ने, मैले त्यो ग्रामरकै फाइलमा राखेको छु है त। र यहाँ अर्को के छ भन्नुहुन्छ भने तपाईँहरूको यहाँनिर चाहिँ स्पेसल्ली चाहिँ अपोजिसनलाई चाहिँ हेराएको छ खुरन्दे जसरी है। अनि यहाँ नुन्दे नेनुन्दे नुन भाव अनि के त एडजेक्टिभमा टाँसिएर अगाडिको विषय र फेर विषय र होइन सँग है, अगाडिको विषयसँग के त थेजो छैन विपरीत हुने अवस्थामा अगाडिको र पछाडिको विपरीत अपोजिट हुने अवस्था अथवा के त परिणामले जुन पछाडिको परिणाम आयो नि हो त्यो परिणामले सरी जुन परिणामले है पछाडिको विवरणमा देखाएको हुन्छ, त्यो जुन नकारात्मक परिणाम हो नि, परिणामले होइन है, परिणाम जुन परिणाम हो त्यो परिणाम अपोजिट भएको परिणाम चाहिँ पछाडिको विषयमा चाहिँ देखाएको हुन्छ, जोडिएको हुन्छ, उत्पन्न भएको हुन्छ भनेको है। र तपाईँले जान्नुपर्ने कुरा थुङ्सा इत्ता अत्ताको भेस्टीसँग तपाईँहरूले नुन्दे लगाउने, मक्ताको मग्नुन्दे कण्ठै गर्ने है। मेछलसिन पुबुनी मानुन गसुल खोरु सिप्सियोमा तपाईँहरूलाई आउन सक्छ है, त्यो गर्नु पर्यो। अनि छादाको छानुन्दे, इत्ताको इन्नुन्दे, अत्ताको अम्नुन्दे। अनि यङसामा एडजेक्टिभमा चाहिँ फाचिम छ भने उन्दे, फाचिम छैन भने न्युन्दे अथवा नदे, र फाचिम छ भने र हटाएर नदे है। छाक्ताको छागुन्दे, एपुदाको एपुन्दे, मल्दाको मन्दे। अनि नाउनसँग चाहिँ के त फेरि दुवैमा फाचिम होस् नहोस् इन्दे भनेर लगाउने सक्यो है। ल अब यहाँ हेरौँ, टकपोकी नन मेउन्दे खेबिमपाबुन आन्मेहो। हेर्नुहोस् त, टकपोकी पिरो भए तापनि खेबिमपाब पिरो हुँदैन, अथवा के त टकपोकी पिरो छ तर खेबिमपाब पिरो छैन, अपोजिट छ है। इबन जुनन फापुन्दे थाम जुनन हाङ्गा हेरो, यो हप्ता चाहिँ व्यस्त भए तापनि अर्को हप्ता व्यस्त छैन, फुर्सदमा छु, अथवा के त यो हप्ता व्यस्त भए छु तर अर्को हप्ता व्यस्त छैन, फुर्सदमा छु है, यो अपोजिट छ।
अनि थोयोइरुन 출근한데 일요일은 출근 안 해요 भनेको त शनिबार काममा गए तापनि आइतबार चाहिँ काममा जाँदैन, अथवा शनिबार काममा जान्छु तर आइतबार काममा जाँदैन भन्ने अर्थ दियो है। 1번 그림을 보고 보기와 같이 문장을 완성하세요 भनेको छ है। म यो प्र्याक्टिस त गराउँदैन, त्यसलाई सरस्वती भन्छु है। जस्तै यहाँ के त के भइरहेको छ, यहाँ चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। अब यहाँ हेरौँ त, अब यो डिटेलमा पढ्नको लागि फेरि फलोअप गरिराख्नु होला। मैले कति 4 च्याप्टरसम्म ल्याएँ, मैले डिटेलमा एउटा एउटा शब्दहरू हुन्छ नि, एउटा एउटा सानो सानो शब्दहरू पनि खेलाएर पनि पढाएको छु मैले है। त्यो हेर्नको लागि फेरि अगाडिको भिडियोहरू हेर्दै जानु होला। यो चाहिँ तपाईँहरूको इनकेस 25 भित्रको केही समयमै अब एक्जाम भइहाल्यो भने त्यो कन्डिसनलाई चाहिँ सपोर्ट होस् भनेर मैले चाहिँ यो तिनवटा टपिकलाई मात्रै कभरेज गरेको छु है। मारुन नल्बुन्दे फाङुन छोबायो भनेको छ नि, कोठा साँगुरो छ, भुइँ चाहिँ के छ, खुल्ला छ नि हो। अब त्यो हो भने है। अनि यहाँ हेर्नुहोस् त, 치킨 좋아하다 삼계탕 안 좋아하다 कसरी भन्नु पर्यो, 치킨은 좋아하는데 삼계탕은 안 좋아해요 भन्ने नै सक्यो। यसरी गर्दै जाने है त। ल अब देशहरूको तुलना गर्ने है, कोरियाको खुर्सानी पिरो हुन्छ, हाम्रोको गुलियो हुन्छ त भन्नु भएन है, पिरो हुँदैन, अलिक कम हुन्छ भन्न सक्यो है त। अरू त मिल्यो। ल अब हामी थोवाईमा जाउँ। छिन्सुजीले भन्नुहुन्छ वाङमिनसी 중국에서도 생일에 미역국을 먹어요 भनेको के त वाङमिनजी चाइनामा पनि जन्मदिनमा मेको खानुहुन्छ, समुद्री झारको लेउ खानुहुन्छ, यो खानुहुन्छ भनेर भन्दाखेरि अनि के भन्नुहुन्छ त वाङमिनले आनियो अह 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요 भनेको त होइन, कोरियामा जन्मदिनमा मेको खाए तापनि अथवा खान्छन्, तर है चाइनामा चाहिँ खुक्सु खान्छन्, नुडल्स खान्छन्, चाउचाउ खान्छन्, यो थुक्पा भन्छौँ नि हामी हो, थुक्पा जस्तो हुन्छ है यो नुडल्स, चाउचाउ चाहिँ खान्छन्, चाउमिन भन्दा नि भयो तर झोलाला थुक्पा भन्छौँ नि हामीले हाम्रो भाषामा, त्यही भनेको है। अनि त्यसपछि खुक्सुनुन सेङ्गिरेदो मक्को खेरुनसिङ नारेदो मगयो के त खुक्सु यो जुन चाउचाउ छ नुडल्स चाहिँ हो, नुडल्स चाहिँ जन्मदिनमा पनि खान्छन् र के त विवाह पार्टीको दिनमा पनि खान्छन्, विवाह समारोहको दिनमा पनि खान्छन् भन्ने भयो है। अनि छिङसुले भन्नुहुन्छ 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요 भनेको त विगतमा परम्परागत समयमा है, विगतमा चाहिँ हो कोरियामा पनि विवाह समारोहमा चाउचाउ खाइन्थ्यो अथवा खान्थे है। खेरोनसिगेछ 손님들에게 국수를 대접했어요 भनेको त विवाह समारोहमा हो, विवाह समारोहमा, विवाह वेडिङ सेरेमोनी है, विवाह समारोहमा पाहुनाहरूलाई, गेस्टलाई है, पाहुनाहरूलाई के त पसलमा गयो भने ए सोनिम कस्टमर हो, यहाँ चाहिँ के त विवाह सभा समारोहमा चाहिँ सोनिम भनेको पाहुना है, पाहुनाहरूलाई के खुक्सु भनेको नुडल्स चाउचाउ थेजफेसायो खुवाइन्थ्यो, ट्रिट दिइन्थ्यो है। थेजफादा र धानथङ नेदा भनेको एउटै हो है, ट्रिट दिन अथवा खुवाइन्थ्यो, ठिक छ। खुक्सु नुडल्स चाहिँ खुवाइन्थ्यो भन्ने कुरा आयो है। अनि वाङमिनले भन्नुहुन्छ खुरेयो हो र 한국에서도 국수는 좋은 날 먹는 음식이네요 भनेको त हो र कोरियामा पनि नुडल्स चाउचाउ राम्रो दिनमा खाने खाना रहेछ। यहाँ पनि के त राम्रै दिनमा शुभ कार्यमा शुभ कर्ममै खाने खाना रहेछ भइरहेछ है। हितेन्द्रले चाहिँ अलि के गरेले कि जस्तो छ है। ल अब हामी थेवा यी सुन्छौँ है त।
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요?
वाङमिनजी चाइनामा पनि जन्मदिनमा मेको खानुहुन्छ अथवा खाइन्छ?
아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요.
아니요, आह होइन, कोरियामा जन्मदिनमा मेको खान्छन् तर चाइनामा चाहिँ नुडल्स खान्छन्, चाउचाउ खान्छन् है।
국수는 생일에도 먹고 날에도 먹어요.
खुक्सु जुन त्यो नुडल्स छ थुक्पा टाइपको है, त्यो थुक्पा चाहिँ जन्मदिनमा पनि खान्छन् र के त विवाह समारोहमा पनि खान्छन्, बिहेमा पनि खान्छन्।
예전에는 한국에서도 결혼식 날 국수를 먹었.
के त 예전에는 विगतमा है, पहिला पहिला विगतमा कोरियामा पनि विवाहको दिनमा के खाइन्थ्यो? खुक्सो खाइन्थ्यो, नुडल्स खाइन्थ्यो।
결혼식에서 손님들에게 국수를 대접했어요.
के त विवाह समारोहमा कसलाई पाहुनाहरूलाई के खुवाइन्थ्यो? नुडल्स खुवाइन्थ्यो है, चाउचाउ खुवाइन्थ्यो है त।
그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
हो र कोरियामा पनि नुडल्स चाउचाउ राम्रो दिनमा खाने खाना रहेछ भनेर पत्ता लाग्यो है त। ल ओके, अब हामी ढिला नगरी अगाडि बढ्छौँ। मुनवा छङ्गो एकदमै महत्त्वपूर्ण छङ्गो रहेको छ है साथी। म यहाँ पुरा है त। ल ओके, अब हेरौँ। अनु नारायणा शिक्षा हाल्ते छिख्या हानुन योजरी सुमिदा भनेको के त कुनै पनि देशको हो, कुनै पनि देशमा खाना खाने बेला पालना गर्नुपर्ने मर्यादा हुन्छ है। कुनै पनि देशमा अनु नारायणा भनेको के त कुनै पनि देशमा भनेको है, कुनै पनि देशमा के त खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचार रहेको हुन्छ, ठिक छ। अनि त्यसै गरी है, त्यसै गरी अर्को भन्यो हाङ्गुक्तो योएनन आनिमिदा के त कोरिया पनि अपवाद होइन, नियमै नभएको देश होइन है। कोरिया पनि नियमै नभएको देश होइन, अपवाद होइन भनेर दाबी गर्दै भन्ने कुरो आयो है, भनेको कुरा हामीले बुझ्यौं, ठिक छ। अनि त्यसै गरी है, त्यसै गरी 식사를 위해 식탁이나 밥상에 앉을 때 어른이 중앙에 좋은 자리에 앉을 수 있도록 배려합니다. भनेको के त खानाको लागि हो, खाना खाने बेलामा के त खानाको लागि चाहिँ डाइनिङ टेबलमा हो, यो टेबलमा है, डाइनिङ टेबल अथवा भाप्साङ खाना खाने टेबलमा है, खाना खाने टेबलमा अथवा के त डाइनिङ टेबलमा है, डाइनिङ टेबलमा अथवा खाना खाने टेबलमा बस्ने बेलामा है, केमा बस्ने बेलामा ठुला बडा है, ठुला बडालाई चुङाङे भनेको त मध्येको है, मध्येको बिचको, वरिपरि साना मान्छे बस्ने मध्येको बिचको भनेको है, बिचको राम्रो कुर्सीमा बस्न सक्ने गरी ख्याल गरिन्छ। भनेको के त वरिपरि साना मान्छेहरू बसिन्छ, जुन मुख्य कुर्सी र बिचको कुर्सी हुन्छ नि, त्यो कुर्सीमा चाहिँ के त ठुला बडालाई राखिन्छ, ठुला बडालाई चाहिँ बस्न दि भनेको है। ल है ल। अनि त्यसै गरी 식사를 시작할 때 है, 식사를 시작할 때 어른이 먼저 수저를 둔 다음에 아랫사람이 수저를 들고 어른이 먼저 식사를 시작한 다음에 아랫사람이 먹기 시작합니다. भनेको के त खाना खाने बेलामा हो, खाना सुरु गर्ने बेलामा पहिलो के रहेछ त हरेक देशमा एउटा किसिमको मर्यादा हुन्छ आफ्नै किसिमको। कोरिया पनि अपवाद होइन, त्यस्तै कुनै न कुनै नियम भएको देश हो। त्यसपछि जुन टेबलमा बस्छौँ हामी खाना खान सुरुवात गर्ने बेलामा टेबलमा बस्छौँ, त्यो टेबलमा बस्ने बेलामा ठुला बडा के त ठुलो बिचको के त राम्रो कुर्सीमा राम्रो सिटमा चाहिँ बस्ने व्यवस्था मिलाइन्छ, बस्ने गरी ख्याल गरिन्छ है। अनि खाना सुरु गर्ने बेलामा चाहिँ के त ठुला बडाले पहिला सबभन्दा पहिला ठुला बडाले सुज भनेको सुत्कारक र छत्कारक चम्चा काँटा थुल्दा भनेको उचाल्नु, उचालेपछि यसरी समाएपछि है, चम्चा काँटा हो यहाँ छ नि, चम्चा र काँटा दुवै छ नि हो, यो सेटलाई के त समाएपछि हो। हेर्नुहोस् त यहाँ उसले पर्खिरहेको छ, चित्र आफै बोलिरह नि, हेर्नु त यहाँ चित्र के छ यहाँ, ए यसले के गर्यो, मजाले पर्खिरहेको, सानो मान्छे हो नि, यहाँ ठुलो मान्छे हो नि, ठिक छ, ठुलो मान्छेले उचालिसक्यो, चम्चा होस् या काँटा होस् दुईटा सँगै उचाल्ने होइन के, चम्चा भात खाने चम्चा निकाल्ला, अर्को खान्छ भने साइड डिस खान्छ भने काँटा निकालेर, तर के त यसले उठाइसकेपछि बुढो मान्छेले उठाइसकेको त उसले पर्खिरहेको छ, ठिक छ। हो, उठाएपछि आर्यन सारामी सानो मान्छेले, जुनियर मान्छेले है, जुनियर मान्छेले चम्चा काँठा उचाल्छन् र है ठुला बडाले सबभन्दा पहिला खाना खान सुरु गरेपछि, सबभन्दा पहिला ठुला मान्छेले खाना खान सुरु गर्नु पर्यो, मुखभित्र राखिसकेपछि अब के त सानो मान्छेले खान सुरु गर्छन्, ठिक छ। अब त्यसपछि पालो आयो यसको। अनि होक्सी है, होक्सी भनेको त यदि शिक्षारुल मञ्ज माछेदो है, के त सायद अथवा यदि खाना खाएर है मञ्ज माछेदो अरुणी शिक्षारुल कुन्नेगी जनकाजिनन् छारिएस यनाजी आन्सुमिदा भनेको त यदि है, यदि होक्सी भनेको सायद पनि हुन्छ, यदि पनि हुन्छ है। यदि खाना सबभन्दा पहिला खाएर सके पनि हो, खाना खाएर पहिले सके पनि ठुला बडाले खाएर सकाउने सम्म है, सकाउनु अघिसम्म, ठिक छ, सकाउने बेलासम्म है, सकाउने बेलासम्म सिटबाट उठिँदैन हो। अब सपोज मानौ बुढो मान्छेले उहाँले खाँदै खाँदै जाँदाखेरि चाहिँ हो उहाँले खानुभयो अनि खाँदै गर्दाखेरि उसले पहिले सकाइसक्यो, तर के त उहाँले सकाइसके नसकाएको भए चाहिँ उहाँले नसकाउन्जेलसम्म पर्खिनुपर्छ भनेको है। ल एकचोटि हेरौँ, कुनै पनि देशमा हो, कुनै पनि देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादा हुन्छ, शिष्टाचार हुन्छ। कोरिया पनि अपवाद होइन, कोरियामा पनि कुनै न कुनै संस्कृति छ, शिष्टाचार छ। खानाको लागि हो, खाना खानको लागि चाहिँ टेबल अथवा खाना खाने टेबलमा, डाइनिङ टेबल अथवा खाना खाने टेबलमा बस्ने बेलामा ठुला बडालाई बिचको राम्रो सिटमा बस्न सक्ने गरी अथवा बसाल्ने है, बसालेर ख्याल गर्नुपर्छ, बस्न सक्ने गरी ख्याल गर्नुपर्छ। अनि खाना खान सुरु गर्ने बेलामा चाहिँ ठुला बडाले सबभन्दा पहिला चम्चा काँठा उठाएपछि, माथि उठाएपछि है साना मान्छेले चम्चा काँटा उठाउँछन् र के त ठुला बडाले पहिला खाना खान सुरु गरेपछि साना मान्छेले खाना खान सुरु गर्छन्। यदि खाना सबभन्दा पहिला खाएर सकाए पनि ठुला बडाले सकाउने बेलासम्म है, खाना खाएर सकाउने बेलासम्म, सकाउनु अघिसम्म चाहिँ के त सिटबाट उठिँदैन, नउठेर मजाले पर्खिन्छन् खाना खाइसकुन्जेल है। ल अनि केही छ त यसको बारेमा भन्छ है। ल यहाँ भयो, माथिको एक धारा बुझ्नुभयो होला। अब इखुल दोस्रो हरफ है। शिक्षा हाल्दैनन् फोखुवा नाइफो थेसिन सुत्काराक्वा छत्कारागुल साइनन्दे सुत्कारागुरुनन् फाप्का खुगुल मक्को छत्कारागुरुनन् फान्छानुल मक्सुमिदा भनेको के त खाना खाने बेलामा कोरियाको मात्रै भन्दछ है अब, ठिक छ। खाना खाने बेलामा फोखु काँटा है, काँटा, ठिक छ, काँटा र नाइफो भनेको चक्कु है, खाल पनि भन्छ हामीले। काँटा र चक्कुको सट्टामा त्यसो नआएको त सट्टा है, सट्टामा हो, को सट्टामा भनेको त काँटा र चम्चाको सट्टामा चम्चा र चपस्टिक प्रयोग गर्छन् र के त चम्चाद्वारा चाहिँ गर्छन् र के त चम्चाद्वारा चाहिँ भात र सुप खान्छन् अनि चपस्टिकद्वारा चाहिँ साइड डिस खान्छन् है। यता यिनीहरूले ट्याक्क टिप्दै खाँदै गर्ने अनि यो सुप र यो भात चाहिँ के त भात चाहिँ कसले खाने हो, केले खाने हो, चम्चाले खाने हो है, चम्चाले खाने हो, ठिक छ। भात र सुप यो दुईटा, यो यसले पनि यसले पनि चम्चाले खाने हो, चम्चाले। त्यसै गरी यो साइड डिसहरू छ नि, यो एउटा कुरा त सबैले बाँडेर खाने हो, अर्को कुरा योले के त चपस्टिकले खाने है। अनि बाँडा छैन नि केटाहरू, चपस्टिकले त्यति झुटो हुँदैन नि त, छुट्टै यसरी खाइन्छ है, झुटो भयो भने झुटो मानिँदैन। अब अगाडि बढौँ। अनि खुराना 요즘은 밥도 젓가락으로 먹는 사람들이 많아졌습니다. भनेको त तर है, तर आजकल चाहिँ भात पनि चपस्टिकले खाने मानिसहरू बढ्दै गएका छन्। चपस्टिकद्वारा अब डल्ला डल्ला हुन्छ, ट्याक्क टिप्ने खाने है, राम्रै हुन्छ, त्यो मैले पनि खाएको छु, सजिलो हुन्छ है। ल अनि त्यसै गरी धेरै हुँदै गएका छन्। 숟가락과 젓가락은 동시에 들지 말아야 하며 밥그릇이나 국그릇을 손으로 들고 먹으면 안 됩니다. हेर्नुहोस् है, एकदम ध्यान दिनुपर्ने कुरा है त। चम्चा र चपस्टिक थोङ्सी भनेको एउटै समय, समान समय, थोङ्गिरादाको थोङ अनि सी भनेको समय है, समान समयमा एउटै समयमा उठाउनु हुँदैन। थुल्दा भनेको उठाउनु, थुल्जी माल्दा भनेको नउठाउनु, जी माराया आधा भनेको त ठाउँ नहुनु, आया आधा भनेको त नु हुँदैन, नु पर्छ लागि त अब यहाँ नेगेटिभ आयो भने नु हुँदैन है, उठाउनु हुँदैन। र भातको कचौरा अथवा सुपको कचौरा हातले उठाएर मगुमै आन्दैमिदा खायो भने हुँदैन। जस्तो कचौरा चाहिँ माथि उठाएर खान मिल्दैन, ट्याक्कै त्यही राख्ने, चम्चाले टिप्दै टिप्दै खाने है। अनि सुप पनि यसरी लिएर खाने हो, उठाएर खान मिल्दैन है त। त्यसै गरी अर्को छ हाम्रो 보통 밥과 국은 개인별로 먹지만 반찬은 함께 나누어 먹습니다 भनेको त सामान्यतया हो, प्रायः के त भात र सुप चाहिँ व्यक्ति अनुसार, अब एकजना जति व्यक्ति हो त्यति हुन्छ भनेको के, उसलाई दुईजना छ, दुईटा छ नि भात, त्यसै गरी के त सुप पनि छ, उसलाई पनि छ, उसलाई पनि छ, ठिक छ हो। व्यक्ति अनुसार खाए तापनि 반찬 साइडिसहरू छ नि, हेर्नुहोस् त यहाँ एक चित्र आफै बोलिरहेको छ नि, हेर्नुहोस् त साइडिसहरू चाहिँ हो, साइडिसहरू चाहिँ के भनेको छ, सँगै बाँडेर खान्छन् है। यो छ नि, यो यता अर्को छ त छैन नि, यो यहाँ छ अर्को छैन, यहाँ छ अर्को छैन, ठिक छ। सोच्नु भएर फेरि यो ठुलामा मात्र यो सानामा होइन है, त्यो होइन, यो सबै के त बाँडेर खान्छन् है, बाँडेर खाइन्छ। 예전에는 찌개나 찜을 여러 사람이 함께 먹기도 했지만 요즘은 개인 접시에 덜어서 먹는 사람이 많습니다. भनेको त विगतमा चाहिँ चिगे भनेको त सुप है, त्यो किम्ची चिगे हुन्छ नि, त्यो पिरो पिरो हुन्छ है, त्यो किम्ची चिगे अथवा चिमुल भनेको चाहिँ स्टिम गरेको हो, स्टिम गरेको खानेकुराहरूलाई चिम भन्छ है। स्टिम गरेको खानेकुरा विभिन्न मानिसहरूले हो, सबै मानिसले, ठिक छ, विभिन्न मानिसहरूले सँगै खाने है, खाने गरेको भए तापनि, ठिक छ, खाने ने पनि गर्नु हो भने खाने गरेको भए तापनि है, खाने गरेको भए तापनि आजकल चाहिँ व्यक्तिले हो, व्यक्तिगत पर्सनल प्लेटमा चाहिँ पस्किएर खाने मान्छेहरू धेरै छन्। पहिला चिगेहरू के त एउटैमा हुन्थ्यो, त्यहीबाट चपस्टिकले तान्दै खाँदै गर्ने, चम्चाले यसो गर्दै खाँदै गर्ने हुन्थ्यो, सँगै खान्थे। तर अहिले चाहिँ छुट्टा छुट्टै आफ्नो आफ्नै प्लेटमा पस्किएर खान्छन् है, एउटैमा आयो भने के त आफ्नो आफ्नो प्लेटमा पस्केर खान्छन् भन्न खोजेको कुरो त्यही हो है। ल फेरि भनिदिन्छु, खाना खाने बेलामा चाहिँ काँटा र चक्कुको सट्टामा चम्चा र चपस्टिक प्रयोग गर्छन् र है चम्चाद्वारा चाहिँ भात र सुप खान्छन् अनि चपस्टिकद्वारा चाहिँ साइड डिस खान्छन्। तर आजकल भात पनि चपस्टिकद्वारा खाने मानिसहरू धेरै हुँदै गएका छन्। चम्चा र चपस्टिक एउटै समयमा है, सोही समयमा एउटै समयमा उचाल्नु हुँदैन। चम्चा र चपस्टिक यसरी एउटै समयमा उचाल्न हुँदैन है, हुँदैन। अनि त्यसको भातको कचौरा अथवा सुपको कचौरा है, सुपको कचौरा हातमा उचालेर खायो भने हुँदैन, खानु हुँदैन। प्राय भात र सुप चाहिँ व्यक्ति अनुसार खाए तापनि साइड डिस चाहिँ सँगै बाँडेर खाइन्छ। यो अहिले पनि चलिरहेको छ। विगतमा चाहिँ चिगेर स्टिम गरेको बफाएको खानेकुराहरू विभिन्न मानिसहरूले सँगै खाने पनि गरेको भए तापनि अथवा खाने गरेको भए तापनि है, आजकल चाहिँ व्यक्तिगत प्लेटमा पस्केर खाने मानिसहरू धेरै छन् हो, मानिस धेरै छन् भनेको है त। ल अब यहाँ कसरी खाने कसरी नखाने यहाँ हेर्नु त, छ्याप छ्याप गरेर खान नमिल्ने, त्यसपछि कचौरा उठाएर खान नमिल्ने, दुइटै इन्टु भयो नि है। यो माथिको दुइटै राइट हो, तलको दुइटै इन्टु, ठिक छ। 그리고 식사 중에 의자에 발을 얹거나, ठिक छ, 얹거나 भनेर पढ्ने है, 얹거나 음식 씹는 हो, 음식 씹는 소리를 크게 내는 것은 좋지 않습니다 भनेको त अनि है, अनि खानाको अवधिमा भनेको त यहाँ शिक्षा भनेको खानाको अवधिमा, खाने बेलामा भनेको है, खाने बेलामा, खाना खाने बेलामा कुर्सीमा खुट्टा अत्कना राखेर हो, कुर्सीमाथि यसरी खुट्टा राखेर के यसो पारेर के त कुर्सीमाथि खुट्टा राखेर अथवा है राख्ने अथवा खाना चबाउने स्वर चाहिँ के त ठुलो निकाल्ने कुरा राम्रो होइन गर्ने हुन्छ नि कहिलेकाहीँ, ठिक छ। यसरी के त चप चप गरेर चबाएर खाने कुरा राम्रो होइन है। 음식을 먹기 전에는 है खाना खानु अघि चाहिँ 잘 먹겠습니다 राम्ररी खानेछु, हेर्नुहोस् त यहाँ 잘 먹겠습니다 राम्ररी खानेछु भनेर भन्ने खाना खान सुरु गर्दाखेरि है। अनि त्यसपछि 다 먹은 후에는 है सबै खाएपछि, ठिक छ, सबै खाएपछि चाहिँ के गर्ने त? सबै खाएपछि चाहिँ है के छ है त? पैसा टाइप दियो निकाल ल है। सबै खाएपछि चाहिँ के गर्ने? 잘 먹었습니다। राम्ररी खाए रागो भनेर इन्साहरू 합니다। अभिवादन गरिन्छ, ठिक छ। खाइसकेपछि के त 잘 먹었습니다 भन्ने है। पिरो भइ भइ गर्दै खाए पनि के त राम्ररी खाए भनेर भन्ने है। ल ओके, पक्कै पनि बुझ्नुभयो होला है। प्रसङ्ग त्यति गाह्रो त छैन, बुझ्नुपर्ने छ मेन कुराहरू है। राम्रोसँग दोहोऱ्याइतर बुझ्नुभयो भने तीन पार्टमा यो रेकर्डिङ हुने भयो है भिडियो। ल ओके, अब जस्तै यहाँ के छ भने 일본 बुद्ध इबन काजी खाली ठाउँभित्र जा, खाली ठाउँभित्र जा, खाली ठाउँभित्र जा, खाली ठाउँभित्र जा, खाली ठाउँभित्र जाने मिल्ने। अनि यहाँ भन, अनि यहाँ भन, अनि यहाँ भन 1번 밥을 먹을 때는 숟가락을 쓰고 반찬을 먹을 때는 젓가락을 के हो त डाइरेक्ट 포장합니다 कि 사용은 के हो भन्नुहोस् त? भात खाने बेलामा चाहिँ चम्चा प्रयोग गरिन्छ हो, चम्चा प्रयोग गरिन्छ र के त साइड डिस खाने बेलामा चाहिँ चपस्टिक प्रयोग गरिन्छ भन्नु पर्यो नि त। तुलना गरिन्छ हो कि व्यवस्थापन गरिन्छ हो कि प्याकिङ गरिन्छ हो कि के त साइहाम्निदा प्रयोग गरिन्छ है। 이번 한국은 제 고향보다 춥습니다. कोरिया चाहिँ के त मेरो गाउँभन्दा चिसो छ। 날씨가 쌀쌀해지면 भनेको त मौसम चिसो हुँदै गयो भने है। 쌀쌀해지다 भनेको त मौसम चिसो हुँदै जानु है। छुवजिदा नै हो अप्सन। मौसम चिसो हुँदै गयो भने चमचम उल र ए हेया थेम्निदा भनेको त ड्याड्याड्याड के नुपर्छ गर्नुपर्छ भनेपछि के त चिसो हुँदै गयो भने के गर्ने? चिसो बनाउँदै जाने हो कि तातो बनाउनु पर्छ हो कि तताउने हो कि मर्मत गर्ने हो कि परिवर्तन गर्ने हो? पक्कै पनि के गर्ने हो त नानबागुल हेया तातो बनाउनु पर्छ। कोठा तताउनलाई नानबाङुल हादा, कोठा चिसाउनलाई नेङबाङुल हादा। अब नेङजाङ्गो त्यसै गरी सनफुङ्गी अनि यखन भयो भने यसले चिसो बनाउने भयो है। नानमा भनेको त हिथ नालो यसै पनि हुन्छ नि त तातोवाला है। ती कुराहरू भनेको त नानबाङ भयो है। अनि वन्दोल भयो भने कोठालाई के बनाउने भयो? तातो बनाउने भयो है। ल 3번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये मिल्ने कुरा छान्नुहोस्। अन्डरलाइन गरेको मिल्ने कुरा छान्नुहोस् है। 이 의자에 좀 앉아도 돼요. मिल्न त नेपाली मिल्यो तर अदो होइन नि त, यहाँ आदो। 사무실 앞에 주차하도 돼요. हेदो थयो होला। अनि 여기에서 담배를 피워도 होला नि, अदो लाग्छ दुईटा कमाले भने व हुन्छ। त्यस 극장에서 사진을 찍어도 돼요. Film हलमा फोटो खिचे पनि हुन्छ भनेर अनुमति दिन खोजेको अथवा पर्मिसन मागेको है त। 4번 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하세요 भनेको छ है। खाल्डाभित्र जाने मिल्ने अभिव्यक्तिलाई छानेर वाक्य पुरा गर्नुहोस्। 나는 지난 주말에 이사를 했어요. 했습니다 भनेको त मैले गत सप्ताहन्तमा बसाइसरे है। म गत सप्ताहन्तमा बसाइसरे, ठिक छ। त्यसपछि सेजिब 근처에는 공원이 있어서 산책을 할 수 있고 마트도 가깝습니다. 새 집이 정말 점점점. के भनेको हो त नयाँ घरको नजिकै पार्क पनि भएर जगिङ गर्न सकिन्छ र के त मार्ट पनि नजिकै छ। नयाँ घर साँच्चीकै माउमे थुम्मिदा मनपर्छ। के त फराकिलो र सफा छ, यो मिलेन। यातायात सुविधा छ, त्यो पनि गाडीहरूको कुरा हुन्थ्यो है। फदुङमी एडभान्स रकम सस्तो छ, यो पनि भएन। के भयो त माउमे थुम्मिदा मनपर्छ भनेको है। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ है। बिउरो छ उस्तै कुरा छान्नुहोस् रे। 한국에서는 식사를 시작할 때는 어른이 먼저 음식을 드신 다음에 아랫사람이 먹습니다 भनेको त कोरियामा खाना सुरु गर्ने बेलामा ठुला बडाले पहिला खाना खाएपछि साना बडाले, साना बडा नभएर त साना मान्छेहरूले चाहिँ जुनियरले खाना खान्छन्। 숟가락으로는 밥과 국을 먹고 젓가락으로는 반찬을 먹습니다 भनेको के त चम्चाद्वारा चाहिँ भात र दाल भन्दा पनि भयो है सुप खान्छन् र के त चपस्टिकद्वारा चाहिँ साइड डिस खाने गर्छन्, खान्छन्।
그러나 숟가락과 젓가락을 동시에 들지 말아야 하며 밥그릇이나 국그릇을 손으로 들고 먹으면 안 됩니다 भनेको त तर चम्चा र चपस्टिक एउटै समयमा उचाल्न हुँदैन र भातको कचौरा र सुपको कचौरा, दालको कचौरालाई हातमा उठाएर खान हुँदैन। 보통 밥과 국은 개인별로 먹지만 반찬은 함께 나눠 먹습니다 भनेको के त प्राय भात र सुप चाहिँ व्यक्ति अनुसार खाए तापनि साइड चाहिँ सँगै बाँडेर खान्छन् है। ल ओके, एउटा दुईटा, ओके, चारवटा हरफ दिएको छ है। फाइनलमा यसले तिनवटा चारवटा हरफ दिन्छ, त्योभन्दा बढी हरफ होइन कि सेन्टेन्स मुन्झाइदिन्छ है त। यसले भने 밥을 먹을 때 어린 사람이 먼저 먹습니다। खाना खाने बेलामा सानो मान्छेले पहिला खाना खान सुरु गर्ने हो त होइन नि। 그릇을 들고 먹는 것은 예절에 어긋납니다 भनेको के त अगुन्नाम्निदा, अगुन्नादा भन्ने है भनेको त कचौरा उचालेर खानेकुरा शिष्टाचारमा पर्दैन है, नपर्नु अथवा नमिल्नु भन्ने अर्थ दिन्छ यसले, अनुकूल नहुनु अथवा के त नमिल्नु है, अनि भन्न खोजेको के त अथवा नपर्नु है। अब कचौरा उचालेर खानेकुरा शिष्टाचारमा पर्दैन अरे, एन्सर त यही त हो, अथवा अनुकूल होइन अथवा के त मिल्दैन है। 보통 밥과 국을 사람들이 함께 나눠 먹습니다। भात र प्रायः के त मान्छेहरूले भात र दाल चाहिँ बाँडेर खान्छन् होइन नि, 반찬 मात्रै हो। 반찬은 숟가락이나 젓가락에 먹으면 됩니다। Side dish चम्चाले अथवा चपस्टिकले खाए पनि हुन्छ। दुई चम्चाले खाने हो त होइन नि, 숟가락ले खाने होइन, 젓가락ले खाने हो है नै। 특히 1번 다음은 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ है। दिएकोलाई सुनेर के कस्तो कुरा मिल्ने कुरा है, दिएकोलाई सुनेर के त
왕민 씨, 중국에서도
मिल्ने आन्सर छान्नुहोस्। नै मादागी चाहिँ हजुर आँगन छ, नै मादागी के को थियो हजुर आँगन के छ सफा छ, अनि यो मादागी सफा होइन, के छ मादाङ के छ ब्याकयार्ड है, के भन्छ आँगन साँघुरो छ, अनि यो मादागी सिउने होइन, मादाङ के छ शीतल छ।
1번. 마당이 깨끗해요. 1번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
마당이 넓어요?
मादागी नल भयो, आँगन फराकिलो छ होइन, आँगन के छ साँघुरो छ है, अरू मिल्दैन।
2.
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्? 음식, 계절, 휴가, 여행।
네, 마당이 있어요. 2.
यो त हामीले सुन्न आवश्यक छैन है, आवश्यक ल ओके, ल सुन्नुहोस् है त।
네, 먹어요. 시원해요.
시원해요। अब दुई नम्बर सुनौ है त साथीहरू। 두 사람은 무엇에 대해 말하고 있습니까?
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुराकानी?
한국 사람들은 더운 여름에 뭘 먹어요?
한국 사람들은 더운 여름에 먹을 먹어요 भनेको त मरुल मगयो भनेको त कोरियन मान्छेहरू है, कोरियन मान्छेहरू केमा एकदम गर्मी समयमा है, गर्मी दिनमा चाहिँ के खान्छन् भनेर भनेको छ है।
시원한 냉면이나 삼계탕을 많이 먹어요.
시원한 냉면이나 है, 냉면이나 के त 삼계탕을 많이 먹어요। शीतल चिसो चाउचाउ अथवा एकदम तातो सामगेथाङ खान्छन् है, गर्मीले गर्मी खान्छ भनेर। ल के हो यो खाना हो कि होइन? भ्रमण पनि होइन, ऋतु पनि होइन, विधा पनि होइन है। सामान 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오। दिएकोलाई सुनेर जोडिने हो, वार्तालापमा चाहिँ जोडिने, वार्तालापसँग मिल्ने कुरामा चाहिँ के त सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 초대해 주셔서 감사해요। निमन्त्रणा गरिदिनु भएर चाहिँ धन्यवाद छ। 나도 한번 먹어보고 싶어요। म पनि एकपल्ट खाइ हेर्न चाहन्छु।
친구들과 축하 파티를 하려고요। साथीहरूसँग के त बधाई पार्टी गर्ने विचार गरेको छु। 어머니가 미역국을 끓여 주셨어요 भनेको त आमाले मि역국 समुद्री झारको सुप हो त्यो के त उमालेर दिनुभयो।
1,
가장 알맞은 것을 고르십시오. 어제가 생일이었지요?
어제가 생일이었지요 भनेको त हिजो जन्मदिन थियो है।
맛있는 거 먹었어요?
맛있는 거 먹었어요? मिठो खानेकुरा खानुभयो?
1. 초대해 주셔서 감사해요.
ल के भन्नु पर्यो हामीले? आमाले मि역국 उमालेर दिनुभयो है। ल 3번부터 4번부터 5번까지 अलि इम्पोर्टेन्ट छ है। 다음 중 들은 내용과 같은 것을 고르십시오 अथवा 것을 무엇입니까 भनेको छ है। दिएको मध्ये सुनेको हो, दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा, यो चारवटा चाहिँ कुन मिल्छ त्यही कुरा हामी ठिक लाउने है त। 남자는 얼마 전에 한옥으로 이사를 했다 भनेको त केटा केही समय अगाडि हानोकमा बसाइसर्यो। केटा हो कि केटी हो त्यो हामीले साउन्डबाट चिन्ने है। 남자는 여자에게 새 집을 소개하고 있다 भनेको त केटाले केटीलाई नयाँ घर परिचय गराइरहेको छ। 여자는 아파트 생활이 불편하다고 생각하다 खान्दा भनेको त केटीलाई हो, केटीले अपार्टमेन्टको बसोबास असहज छ भनेर विचार गर्छिन्। 여자는 마당이 넓은 집에서 살아보고 싶었다 भनेको त केटीले आँगन है, आँगन फराकिलो हो, आँगन फराकिलो भएको घरमा बसाइ सर्न चाहेकी थिइन्। ल हेरौँ है त, सुनौ।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이사 축하해요.
이사 축하해요. बसाइ सरेकोमा बधाई छ है।
드디어 한옥에서 살게 되었네요.
भनेको त 드디어 भनेको अन्तत भनेको है, 드디어 भनेको अन्तत, फाइनल्ली भन्ने हुन्छ नि है, अन्तत है। हानोकेस साल्गे थोइन्ने भनेको त हानोकमा जुन कोरियाको परम्परागत घर छ त्यसमा बस्नुहुने भएछ।
아파트보다 불편한 게 많을 텐데 괜찮겠어요?
भनेको त 아파트보다 है, 아파트보다 불편한 게 है, 불편한 게 많을 텐데 괜찮겠어요 भनेको त अपार्टमेन्ट भन्दा है असहज कुरा धेरै हुने भएकोले, लथेन्डे उल्थेन्डे भनेको त ने भएकोले पनि अर्थ दिन्छ, छ होला भन्ने अर्थ पनि दिन्छ है। अनि यहाँ हामीले के भन्नु पर्यो, धेरै हुने भएकोले है, असहज कुरा धेरै हुने भएकोले 괜찮겠어요, ठिकै होला त, सजिलै होला त, गाह्रो हुँदैन होला त तपाईँलाई भनेर चिन्ता व्यक्त गरेको।
물론 불편하겠지요.
물론 अवश्य पनि वास्तवमै 불편하겠지요 भनेको त असहज हुने नै छ, असहज त हुन्छ है, अपार्टमेन्ट भन्दा के त हानोकमा त असहज हुन्छ नि भनेको छ।
그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
के त 그래도 तैपनि है, तैपनि 마당이 넓은 집에서 के त आँगन ठुलो भएको घरमा 꼭 살아보고 싶었어요 भनेको त अनिवार्य है, जसरी पनि के त बस्न चाहेको थिएँ, जसरी नै एकचोटि चाहिँ लाइफमा बस्नै पर्छ आँगन ठुलो भएको घरमा भन्ने उसको इन्टेन्सन थियो केटाको।
마당에 꽃이 피면 더 좋을 것 같네요.
के त 마당에 꽃이 피면 더 좋을 것 같네요 भनेको के हो भन्नुहुन्छ भने के अरे आँगनमा है, आँगनमा फुल फुल्यो भने अझ राम्रो हुने जस्तो रहेछ, अझै आकर्षित अट्र्याक्टिभ देखिने जस्तो रहेछ नि भनेको है।
참 예쁜 집이에요.
참 예쁜 집이에요. एकदमै के त सुन्दर घर रहेछ भने चाहिँ होइन है। केटा केही समय अगाडि हानोकतिर बसाइसर्यो हो, एकदम केटा नै बसाइसरेको एन्सर हाम्रो यही भइहाल्यो है। केटा चाहिँ केटीलाई नयाँ घरतिरको परिचय गराइरहेछ। केटाले केटीलाई नयाँ घरको परिचय गराएको हो त? परिचय गराएको छैन, यसो यसो देखेको कुरा हो, यहाँ यस्तो छ यहाँ यस्तो छ भनेर भनेर बल्ल त्यो परिचय गराएको भन्ने हो है।
यहाँ चाहिँ सामान्य कुरा मात्रै गरेको छ। अब यहाँ चाहिँ केही समय अगाडि केटा चाहिँ के त बसाइ सरेको हो है हानोकतिर, त्यही भएर बताइदिएको। अनि अर्को छ केटी चाहिँ अपार्टमेन्टको जीवनयापन असहज हुन्छ, अपार्टमेन्टको होइन कि हानोकको भनेर उसले चिन्तित गरेको छ। अनि केटी चाहिँ बस्न चाहेको थियो, केटी होइन केटा है। ल यहीँ हेरौँ न, यो स्क्रिप्ट हेर्नलाई लामो छ है त। जस्तै यहाँनिर यो छ अन्त त है सालिगो बस्नु हुने भएछ, यो परिचय गराएको होइन नझुकिने है त। यो चाहिँ के त केटा केही समय अगाडि बसाइ सरेको, त्यही भएर बधाई पाएको है। ल अब हामी पाँचको हेरौँ, स्क्रिप्ट बुझिएन भने हेर्ने है, लामो छ है त यो। ल अब हामी ओभन हेर्न सक्छौँ। थुसारामन ओनोल खेरन सिगुल हेता, दुईजना मान्छेले आज विवाहको पार्टी गरे। थुसारामन कोत शिक्षा र खालगसिदा भनेको त दुईजना मान्छे तुरुन्तै खाना खान जाने कुरा छ। अनि एजानन खङ्गाङ हे खुक्चुल मङ्गन्दा, केटीले के त स्वास्थ्यको लागि, स्वस्थ हुनको लागि चाहिँ नुडल्स खान्छन्। नामजनन खोगी बोदा खुक्सुरुल थ छोवा भन्दा भनेको त केटाले मासुभन्दा चाउचाउ धेरै मन पराउँछ।
5번. 신랑 신부가 정말 예쁘네요.
신랑 신부가 정말 예쁘네요 भनेको त दुलाहा साहब दुलै साँच्चीकै सुन्दरै छिन्, आँखालाई त लाग्यो केटाले गाह्रो के अर्कै कुरा गर्दैछ त
푸엉 씨, 결혼식도 끝났으니 빨리 밥 먹으러 갑시다.
भनेको त फुवाङसी फुवाङजी खेरनसिक्तो कुन्नासुनी है कुन्नासुनी पाल्ली फाप मगुर खाप्सिदा भनेको के त फुवाङजी विवाह समारोह पनि सकेकोले छिट्टै खाना खान जाउँ त, भात खान जाउँ त, खाना खान जाउँ त भनेको है।
밥이 아니라 국수를 먹어야죠.
के त भावी हानिरा भात होइन भनेको है, भावी हानिरा खुक्सुरो मगाज्यो भनेको त भात होइन नुडल्स खानुपर्छ नि भनेर भन्यो, नुडल्स अरे खानालाई
신랑 신부가 행복하게 오래 살기를 바라면서요.
भनेको त 신랑 신부가 행복하게 오래 살기를 바라면서요 भनेको चाहिँ दुलाहा दुलै है, दुलाहा दुलै खुसी साथ हो, खुसी साथ लामो समय जिउन सक्ने कामना गर्दै के त हामीले खुक्सो खानुपर्छ भनेको है।
그래도 저는 국수보다는 밥이 더 좋아요.
그래도 तैपनि 저는 국수보다는 밥이 더 좋아요 भनेको त म के भन्दा खुक्सु भन्दा है, के भन्दा खुक्सु भन्दा नुडल्स भन्दा चाहिँ भात अझ मन पराउँछु। अब हेरौँ त दुईजना मान्छेले के गरे विवाहको पार्टी समारोह गरे, त्यो होइन, दुईजना मान्छे तुरन्तै खाना खान जाने कुरा छ, एकदम तयारी अवस्थामा छन्, खाना खान जान हिँड्नै लागेका छन् है। अनि केटीले स्वस्थ हुनको लागि खुक्सो खानुपर्छ होइन, लामो समय जिउनको लागि खानुपर्छ भन्ने कुरा गरेको छ। त्यसपछि केटा चाहिँ खोगी बोदा मासुभन्दा के त खुक्सुरो थ छोवा हन्दा भनेको त मासुको त कुरै छैन है। ल ओके, अब यहाँनिर केही कुराहरू छ म तपाईँहरूलाई समग्र भनिदिन्छु है त। जस्तै यहाँनिर लथिन्दै उल्थिने ग्रामर पछि हामीले च्याप्टरमा हेऱ्यो भने डिटेलमा हेर्छौँ है। यहाँ ने भएकोले भनेर अर्थ पनि दिन्छ र छ होला छिन होला भनेर वर्तमान अवस्थालाई के त अनुमान गर्दाखेरि पनि प्रयोग गरिन्छ है। अनि अर्को मूल्यन्तर्फ थाहा वास्तवमै अरू यहाँनिर त्यस्तो कुरा छैन है। ने भन्ने कुरा उहिले पढिसक्या हो, गे थैदा भन्ने पनि ने हो, यो उहिले पढिसक्या हो है। अनि अर्को यहाँनिर एउटा ग्रामर देखिरहेको थिएँ मैले, यो असुनिका आसुनिकाकै छुरिमाला है, यो संक्षिप्त हो, यो निका उनिकाकै हो है, यहाँ सकिएकोले भनेको है त। त्यसै कारण केही पनि छैन, मजाले दोहोऱ्याइदिएर हेर्नु होला है त। 감사합니다। धन्यवाद सबैजनालाई है। ल आजलाई हामी यति गर्छौँ, बाँकी भिडियो प्रसङ्ग अर्को च्याप्टर हामी 27 च्याप्टर भोलि नै लिएर म उपस्थित हुनेछु है त।